भाइरल भइसकेपछि फर्स्ट।
भाइरल भइदिएपछि
हजुर।
एकदम रुवाउने गीत हो भने धेरै दर्शकहरू रुनु हुनेछ होइन, श्रोताहरू है।
हजुर। सायद हजुर।
ल राम्रोसँग गाउनु होला है।
सधैँ रुन्छु।
अलिकति साउन्ड सुन्नु, यो हाम्रो बहिनी धना परियारको जीवनसँग मिल्ने खालको गीत मैले बनाइदिएको हो।
हजुर,
उहाँको अन्तर्वार्ता, उहाँको वास्तविक जीवन कहानी सुन्दा साँच्चीकै जो कोहीको पनि आँखाबाट आँसु आउँछ।
Umang TV, a bunch of entertainment.
गीत रेकर्ड गर्दै हुनुहुन्छ है, फर्स्ट टाइम हो कि
हजुर। हजुर, यो फर्स्ट गीत रेकर्ड गरेको।
भाइरल भइसकेपछि फर्स्ट।
भाइरल भइदिएपछि
हजुर।
कस्तो महसुस भइरहेछ भनिदिनुहोस् न थोरै।
खुसी, एकदमै खुसी।
हजुर खुसी लागिरहेछ। ल बेस्ट अफ लक हजुरलाई।
ए यो गीत गाउने भनेको
तर प्र्याक्टिस गाउने बेलामा चाहिँ प्र्याक्टिस।
अहिले त्यति आएको छैन, सुनेको।
आएको छैन हो र? अब ट्र्याकबाटै गाउने हो।
हजुर।
ल
अगाडि नखिच्नु भाइ, ऊ गीत गाउने बेलामा त खिच्यो अहिले अर्का।
अडियोमा कपिराइट हान्दैन।
यो जुन तपाईँले गीत गाइराख्नु भएको छ नि, तपाईँको आफ्नै शब्द सङ्गीत हो?
हजुर। होइन, प्रेम सागर पौडेल सर।
कसले? प्रेम सागर पौडेलसँग कसरी जोडिन पुग्नुभयो हजुर?
म चाहिँ विश्व लिम्बू सरको इन्टरभ्यूमा गएको थिएँ।
हजुर,
त्यही इन्टरभ्यू हेरेर कमल सरगम दादासँग भेट भयो, अनि त्यहीँबाट अनि प्रेम सर।
कस्तो टाइपको गीत गाउँदै हुनुहुन्छ तपाईँले अहिले? तपाईँको जुन रेकर्ड भइरहेछ नि गीत, कस्तो टाइपको गीत हो? मतलब रुने धुने एकल गीत, रुने धुने टाइपको गीत हो कि फनी टाइपको गीत हो कि एकदम रुवाउने गीत हो भने धेरै दर्शकहरू रुनु हुनेछ होइन, श्रोताहरू है।
एकदम स्याड एकल गीत स्याड। हजुर, एकदम। हजुर। हजुर। सायद हजुर।
ल राम्रोसँग गाउनु होला है।
सधैँ रुन्छु।
हेलो, ल ल एकछिन प्र्याक्टिस गर्नुहोस् है, मजाले प्र्याक्टिस गर्नुहोस्, ढुक्क भएर गाउनुहोस्। बाहिर गाउनु र स्टुडियोभित्र गाउनु आकाश पातालको फरक हुन्छ है, यो कुरा याद गर्नु है।
एकछिन सुन्नु मात्रै भन्नु है, धेरै हाइट छैन है,
प्रेम सागर पौडेल हामीसँग हुनुहुन्छ, एकदमै स्वागत छ हजुरलाई।
यहाँलाई धन्यवाद छ।
अब यो गीत एकदमै रुने टाइपको गीत होइन, मैले सुनिरहेको छु, एकदमै रुवाउने टाइपको गीत लेख्नु भएको छ तपाईँले, यसको बारेमा भनिदिनुहोस्।
हजुर, यो विशेष त मैले अलिकति साउन्ड सुन्नु, यो हाम्रो बहिनी धना परियारको जीवनसँग मिल्ने खालको गीत मैले बनाइदिएको हो।
हजुर,
उहाँको अन्तर्वार्ता, उहाँको वास्तविक जीवन कहानी सुन्दा साँच्चीकै जो कोहीको पनि आँखाबाट आँसु आउँछ। त्यो कारणले पनि उहाँ एउटा अपाङ्ग भएको हिसाबले पनि उहाँकै जीवनमा मेल खाने शब्दहरू मैले कोरिदिएको छु। तडपी तडपी कति रुने हो, आफ्नो भन्ने कोही छैन संसारमै, बरु मर्न पाए हुने हो। उहाँले अन्तर्वार्ता पनि धेरैचोटि भन्नुहुन्छ, म हरेक पल्ट मरेर बाँचेँ, म किन बाँचेँ होला भन्ने गर्नुहुन्थ्यो। त्यो कारणले पनि मलाई उहाँको त्यो वास्तविक कथाले एउटा भित्री मनदेखि छोएको कारणले मैले उहाँकै कथामा शब्द तयार पारिदिएको।
अब यो गीत तपाईँको आवाज मैले स्टुडियोभित्र सुनिरहेको छु, एकदमै मिठो आवाज, तपाईँको पनि आवाज पनि मिठो छ, जाओस् न त एउटा गीत।
हजुर, मैले उहाँलाई रफ उहाँलाई गाउन सिकाउनको लागि एउटा स्टुडियोमा डमी हालिदिएको थिएँ।
हजुर,
यसलाई डमी पनि ब्याकग्राउन्डमा बजिरहेछ,
एकचोटि सुनाउनु त हजुरको आवाज मैले लाइभ है, यता आउनुहोस् त्यसो भए, लाइभ नै मजा आउँछ कि।
यता अलिकति डिस्टर्ब आइरहेछ। हुन्छ।
ल
तडपी तडपी कति रुनी हो, आफ्नो भन्नु कोही छैन संसारमै, बरु मर्न पाए हुने हो।
Thank you. दर्शकहरूलाई के भन्न चाहनुहुन्छ लास्टमा?
दर्शकहरूलाई के भन्न चाहन्छु भने म एउटा पर्दा पछाडि रहेर एउटा गीत सङ्गीत सृजना गर्ने एउटा गीत रचनाकार हो म। विशेष त मैले पनि एउटा कसैको कतैको कथा जीवन भोगाईलाई कहीँ कतै सुने भने मसँग शब्द फुर्ने गर्छ। मैले एउटा धना परियार बहिनीको कथा सुनेर म पनि एक्लै उहाँको अन्तर्वार्ता हेर्दा कयौँ पटक रोएको छु उहाँको वास्तविक जीवन सम्झेर। त्यो भएर उहाँकै जीवनसँग मेल खाने गरी गीत मैले कोरिदिएको छु। सबैले धना परियारलाई पछिल्लो समय धेरैले माया गर्नुभएको छ। उहाँको स्वर अत्यन्तै राम्रो छ। उहाँलाई एउटा उहाँ भौतिक रूपमा भनौँ न, उहाँको शारीरिक रूपमा उहाँ अलिकति अशक्त भए पनि उहाँ कला र गलाकै खानी हुनुहुन्छ र त्यसैले उहाँलाई सबैले माया गरिदिनु होला उहाँको स्वरलाई भन्ने चाहिँ म यो आग्रह गर्न चाहन्छु।
Thank you so much Prem Sagarji, यो अपर्च्युनिटीको लागि जुन गीत गाउने मौका दिनुभयो हजुरले।
हजुर, अब धेरैले उहाँलाई उहाँको अन्तर्वार्ता हेरेर धेरैले चाहिँ उहाँलाई आश्वासन चाहिँ धेरैको थियो, मैले सुनेको थिएँ।
यस
तर मैले कहीँ कतै पनि कसैसँग पनि मिडियासँग कुरा नगरी झट्ट उहाँलाई अकस्मात नै स्टुडियोमा बोलाएर चाहिँ मैले गाउने एउटा मौका दिएको छु।
हजुर,
मैले हिजोकै सेड्युल थियो उहाँलाई गीत गाउनको लागि। हिजो उहाँ धेरै अन्तर्वार्ताहरूमा व्यस्त हुनुभएको भएर मैले आजलाई उहाँको टाइमिङ मिलाएर चाहिँ अहिले यो शङ्करा स्टुडियो बागबजारमा भोकल भइरहेको छ।
पक्कै पनि तपाईँको यो कामलाई एकदमै सल्युट गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। Thank you so much हजुरलाई।
हस्, यहाँहरू पनि आइदिनु भयो। उहाँको आवाजसँगै यो हाम्रो कुराकानी चाहिँ यहाँको च्यानल मार्फत संसारभरि पुर्याइदिनु भएको छ। यहाँलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्छु। Thank you.
अझै फिलिङ छ है, फिलिङ एकदम फिल्ममा डुब्नु है, आफ्नै आफै परेको सम्झिनु है।
त्यो त ठिकै थियो। के हो यो कुरो?
तपाईँहरूको विचार के हो यहाँ? मैले हिजो भात
कतिमा मिठो है, सधैँ रुन्छु जाउँ है।